मार्कण्डेय पुत्र,
हजुर पिताश्री।
प्रणाम पिताश्री।
प्रणाम पिताश्री।
प्रणाम पुत्र।
के भयो पिताश्री, हजुर किन यस्तो चिन्तित मुद्रामा बस्नुभएको पिताश्री?
हे पुत्र, म कसरी हर्षित हुन सक्छु र? कति तपस्या गरेर भगवानको प्राप्ति गरे पश्चात तिम्रो जन्म भएको छ, तर जन्म भएर पनि पुत्र के गर्नु, छोटो आयु लिएर आएका छौ। यो छोटो आयु, तिम्रो यो छोटो आयु मेरै आँखा अगाडि तिम्रो मृत्यु भएको हेर्नुपर्नेछ मैले।
पिताश्री, हजुर किन चिन्ता गर्नुहुन्छ? विधिको विधान, ईश्वरको कृपाले जे हुन्छ त्यसमा हामी के नै गर्न सक्छौँ र पिताश्री?
हुन त हो। हेर पुत्र, भाग्यले लेखेको कुरा टारेर टर्दैन, तर पनि यो मानव जीवनमा कर्म गर्ने कुरा छोड्नु हुँदैन। आयु कर्म च विद्यम च विद्या निधनमेव च। यो पाँचवटा कुरा हामीले जन्मैबाट लिएर आएका छौँ। तर भगवत चिन्तन, साधु सन्त महन्तहरूको आशीर्वाद यदि प्राप्ति भयो भने त्यो आशीर्वादले आयुलाई पनि धेरै वृद्धि गर्न सक्छ पुत्र। त्यसैले तिमी चिन्ता नगर।
अवश्य पिताश्री,
अब कुनै न कुनै तरिकाले हामीले साधु सन्त महन्त ऋषिश्रेष्ठहरूको सप्त ऋषिहरूको ध्यान गर्नुपर्छ।
अवश्य पिताश्री, हजुरबाट जे आज्ञा हुन्छ म सोही अनुसार गर्नको लागि तयार छु पिताश्री।
यो ध्यान तपस्या गर्नको लागि अब अन्त होइन, त्यही महालिङ्ग धाममा जानुपर्छ है, टाढा होइन।
अवश्य पिताश्री।
पिताश्री हेर्नुहोस् त,
जहाँबाट श्री कृष्ण गङ्गाले चारैतिरबाट फेरो लगाएर आउनुभएको छ र दिव्य भगवान शिव। हेर बाबु, अब तिमी आयु क्षीण भएको छ भनेर कति चिन्ता नगर। जाऊ, सत्सङ्ग गर्दै, प्रभुका मनन गर्दै, कीर्तन गर्दै, प्रभुको नाम जप्दै हामी सदा
सानिध्यमा जाउँ, उहाँले नै केही उपाय गर्नुहुनेछ।
अवश्य जाउँ।
ओम नमः शिवाय।
हरे
ओम ब्रह्मणे प्रणाम।
प्रणाम ब्रह्मणे नमः।
प्रणाम, प्रणाम ब्रह्मदेव।
प्रणाम पिताजी। प्रणाम पिताजी। है न ऋषिवर, साष्टाङ्ग प्रणाम गर्नुहोस् न, किन अल्छी गर्नुभएको छ?
सप्तर्षि
हामी गर्छौँ।
साष्टाङ्ग प्रणाम गर्नुहोस्।
प्रणाम प्रणाम ब्रह्मदेव।
चिरञ्जीवी भव।
चिरञ्जीवी भव। ब्रह्मदेव, हे पिताजी, हजुरले कसलाई चिरञ्जीवी भव भन्दै हुनुहुन्छ थाहा छ? यी बालकको आयु त जम्मा 4 दिनको छ, हजुर चिरञ्जीवी भव भन्दै हुनुहुन्छ।
केही छैन। हेर, सृष्टि गर्ने पनि ब्रह्म, सृष्टि संहार गर्ने पनि ब्रह्म, सृष्टि सञ्चालन गर्ने पनि ब्रह्म। म त केवल एउटा ब्रह्मा, मैले किन आयुलाई क्षीण बनाइदिन्छु र बाबु? तिमीहरूको साथमा यी बालक पनि आए, यिनलाई पनि म स्वयं सप्तऋषिको साथमा चिरञ्जीवी हुने आशीर्वाद दिन्छु। अश्वत्थामा बलिर्व्यासो हनुमश्च विभीषण कृपा परशुरामस्तु सप्तैति चिरजीविनः। मार्कण्डेय सहित अब आजबाट थपिने भए केही फरक पर्दैन बाबु।
त्यसो भए अब हामी कैलाश जाउँ। ब्रह्मदेवको त आशीर्वाद मिलिहाल्यो पिताजी, हजुरको आशीर्वाद मिलिहाल्यो। अब हामी यी बालकलाई लिएर कैलाश जाँदैछौँ।
त्यो त हो। हेर, कालका पनि मालिक महाकाल हुनुहुन्छ।
मबाट त सृष्टिकर्ता ब्रह्माले म आयु क्षीण बनाउने वा नबनाउने मेरो हातको कुरा होइन। म चिरञ्जीवी भव मैले आशीर्वाद दिइसकेँ, तर यसलाई सार्थक तुल्याउनु छ भने अब भगवान साम्ब सदा शिवको निकटमा जानु छ। जाओ, शिवजीको दर्शनका लागि जाओ।
अवश्य पिताश्री।
ल, अब ब्रह्माजीबाट आशीर्वाद प्राप्ति भइहाल्यो। अब जाउँ, अब शिवजीतिर जाउँ। अब मैले दिनुपर्ने आशीर्वाद दिएँ, अब किन टोलाएर बस्छु र म त जान्छु मेरै ब्रह्मलोकतर्फ। जय होस्। आशीर्वाद दिएँ भनेर हो कि ब्रह्माजी असाध्यै रिसाउनु भयो जस्तो छ। ओम नमः
ओम नमः शिवाय।
ओम नमः शिवाय।
प्रणाम भोलेनाथ।
साष्टाङ्ग प्रणाम, साष्टाङ्ग
साष्टाङ्ग प्रणाम भोलेनाथ।
हे ऋषिगण,
प्रणाम प्रणाम।
मेरो आशीर्वाद छ हजुरहरूलाई। आज सम्पूर्ण ऋषिगणहरू कैलाश भाग्नु भएको छ। भन्नुहोस्, कति कारणले कैलाश भाग्नुभयो?
प्रभु, हजुरले आशीर्वाद त दिनुभयो, तर हजुरको सामु जुन बालक उपस्थित भएका छन्, यी बालकको आयु अब मात्र 2 दिन शेष रहेको छ। प्रभु, हजुरले चिरञ्जीवी भव भनेर आशीर्वाद त दिनुभयो, तर उनको आयु नै धेरै शेष छैन। अब यो अब कसरी सम्भव हुन सक्छ प्रभु?
हे ऋषिगण, मैले आशीर्वाद दिइसकेँ, दिइहालेँ आशीर्वाद। अब यिनीको आयु चिरञ्जीवी नै हुनेछ। हे बालक, म तिमीलाई आशीर्वाद पनि दिइसकेँ मैले, र अब तिमीले एउटा कार्य गर्नुपर्छ। जाऊ, मर्त्यमण्डलमा जाऊ।
के कार्य?
यहाँदेखि मर्त्यमण्डलमा गएर काली गण्डकीको तीरमा उत्तरवाहिनी क्षेत्र छ,
हजुर, आज्ञा होस् प्रभु।
महालिङ्ग धाम स्थित भएको त्यो क्षेत्रमा गएर तिमीले तपस्या गर्नु।
अवश्य प्रभु,
म तिमीलाई शिवलिङ्ग प्रदान गर्नेछु।
अवश्य प्रभु,
उक्त शिवलिङ्ग लिएर तिमी त्यो स्थानमा गएर तपस्या गर्यौ भने तिम्रो कदापि पनि मरण हुने छैन।
अवश्य प्रभु।
तिमी छोटो आयु लिएर त जन्म्यौ पुत्र, तर त्यसको लागि सारा देवी देवताहरूको आशीर्वाद मिलेको छ तिमीलाई। ल, मैले
प्रभु, हजुरको
आशीर्वाद स्वरूप यो शिवलिङ्ग प्रदान गर्छु। कहाँ गएर तपस्या गर्ने रे?
शिवलिङ्ग धाम प्रभु, महालिङ्ग धाममा जान्छु।
अवश्य उत्तरवाहिनी क्षेत्रको महालिङ्ग धाममा गएर तिमीले तपस्या गर्नु, बुझ्यौ?
अवश्य अवश्य देवादिदेव महादेव, हजुरले प्रदान गरेको हजुरको यो विग्रह म लिएर जानेछु महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
पुत्र जाओ, अब
आज
पुत्र तिमी त्यो स्थानमा गएर तपस्या गर।
हे मार्कण्डेय, अब हामीले
अब तिमी यही महालिङ्ग धाममा बसेर आराध्य देव भोलेनाथको तपस्या गर।
मैले आज आशीर्वाद प्रदान गरेँ। कैलाशवासीमा साम्ब सदाशिव, मेरो ध्यान गर्नका लागि म यो शिवलिङ्ग प्रदान गरी मार्कण्डलाई पूर्ण चिरञ्जीवी हुने आशीर्वाद पनि दिएँ। अब यही खुसियालीमा म सम्पूर्ण उत्तरवाहिनी क्षेत्रमा आएका भक्तहरूको साथ अत्यन्त एउटा।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
कुन शक्तिले
यमराजले तान्दाखेरि पनि आइरहेको छैन।
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय।
यमराज,
यसको प्राण लिनको लागि किन कष्ट भइरहेको छ मलाई?
यमराज,
भोलेनाथ प्रणाम। भोलेनाथ, हजुर यहाँ?
अवश्य जहाँ मेरो भक्त हुन्छ त्यहाँ म यमराज।
प्रभु, भूल भए माफी पाऊ, तर प्रभु यो त सृष्टिको,
भूल होइन, महाभूल भएको छ।
प्रभु यो त सृष्टिको नियमको विपरीत भएन प्रभु। हजुरको आदेश अनुसार नै सम्पूर्ण संसारमा रहेका प्राणीहरूको आयु क्षीण भएपछि यमलोक लाने कर्म मेरो हो, मलाई किन आफ्नो कर्मदेखि रोक्दै हुनुहुन्छ प्रभु?
भूल भएको छैन यमराज, भूल भएको छैन, कदापि पनि भूल भएको छैन। हेर यी मार्कण्डेय ऋषिलाई हेर र यो स्थानलाई हेर। थाहा छ तिमी कहाँ आएका छौ?
प्रभु, यो त स्वयं हजुरको दिव्य धाम हो। हजुरको दिव्य धाम यो महालिङ्ग धाम, त्यसमाथि यो उत्तर वाहिनी कृष्ण गण्डकी नदीको पावन तटमा।
हो, कृष्ण गण्डकीले उत्तर वाहिनी भएर बगेकी छिन् र उसैमा यो महालिङ्ग धाम अत्यन्त पवित्र छ। जसले यो स्थानमा आएर तपस्या गर्नेछ त्यसको मृत्यु कदापि पनि हुने छैन। म आफै स्वयं रक्षक भएर निस्किनेछु।
प्रभु, तर यी बालकको आयु त क्षीण भइसकेको छ।
यमराज, धर्मराज, यी बालकको आयु क्षीण भएको होइन। मैले भनेको थिएँ, मैले आफैले वरदान दिएको थिएँ चिरञ्जीवी भव भनेर। जसलाई चिरञ्जीवी भव भनेर वरदान दिएको छु उसको आयु कसरी क्षीण हुन सक्छ? तिमीलाई थाहा छ? तिमीले हेऱ्यौ होला यो बालकको आयु सामान्य छ, तर होइन, यी बालकको आयु कति वर्षको छ तिमी आफै भन।
प्रभु, यी बालकको आयु त केवल 12 वर्ष थियो प्रभु, र यिनको आयु पूर्ण समाप्त भइसकेको छ प्रभु।
12 वर्ष। तिमी मूर्खता गर्दैछौ धर्मराज। 12 वर्ष त केवल मेरो 12 वर्ष, अर्थात् मनुष्यहरूको कति वर्ष?
होइन विजय भोलेनाथ, स्वयं ब्रह्मदेवको 100 वर्ष हजुरको एक दिन हुन्छ भने, 10 वर्ष हजुरको एक दिन हुन्छ भने यी बालक त अब यिनको आयुको त म व्याख्यान गर्न सक्दैन प्रभु।
अवश्य।
यिनी त स्वयं हजुरको वरदान अनुसार चिरञ्जीवी नै भएका छन्।
त्यसैले अवश्य
मबाट भुल भयो प्रभु, मलाई माफ गरिदिनु होला।
आजबाट यी बालक मार्कण्डेय चिरञ्जीवी भएका छन्। तिमीले कदापि पनि आफ्नो काल पास यी बालकतर्फ फर्काउन पाउने छैनौ।
अवश्य कालका पनि महाकाल हजुर हुनुहुन्छ।
जाऊ।
हजुरको आदेशले सारा संसार सृष्टि स्थिति लय हुने गर्दछ प्रभु। हजुरको जय होस्, हजुरको वरदान पूर्ण भयो।
अवश्य,
आजदेखि बालक चिरञ्जीवी भए प्रभु।
अवश्य।
प्रणाम भोलेनाथ।
प्रणाम। ऋषिपुत्र, उठ।
आज्ञा होस् प्रभु, आज्ञा होस्।
तिमीले यो स्थानमा आएर तपस्या गर्यौ र सारा हाम्रा वरदानहरूलाई पूर्ण गरेका छौ। आजदेखि तिमी अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवी बन्नेछौ मार्कण्डेय। जाऊ, सारा संसारको कल्याण गर।
अवश्य प्रभु, हजुरको आशीर्वाद।
मेरो आशीर्वाद।
स्वीकार गर्दछु।
जाऊ।
प्रणाम भोले बाबा, प्रणाम,
प्रणाम पुत्र, चिरञ्जीवी भव।
प्रणाम।
जाऊ।
आउनुहोस् ऋषिवर, आउनुहोस्, आउनुहोस्। ल अब यहीँ बसेर हामी आनन्दसँग तपस्या आउनुहोस्,
तपस्या
पिताश्री, हेर्नुहोस् त, सप्तर्षिगणहरू यहाँ आएर तपस्या गरिरहनु भएको छ।
हो।
उहाँहरूसँग केही आशीर्वाद लिउँ पिताश्री।
प्रणाम,
प्रणाम मुनिवर।
प्रणाम प्रणाम।
प्रणाम।
प्रणाम। आयुष्मान भव, आयुष्मान भव। ओहो,
गुरुवर, हजुरहरूले मेरो पुत्रलाई आयुष्मान भव भनेर वरदान त दिनुभयो, तर मेरो पुत्रको आयु त मात्र केवल 4 दिन शेष रहेको छ गुरुवर। अब यो कसरी सम्भव हुन सक्छ?
सुन मृकण्डु, हेर, यो संसारमा आयु जति प्रभुले दिनुभएको छ त्यो आयु हो, त्यसलाई स्वीकार गर्नै पर्छ। लागेको छ यो अकालमा मेरो छोराको, मेरो पुत्रको मृत्यु हुँदैछ भनेर तिमी डराएका छौ। चिन्ता नगर, हामी सप्तर्षिहरूको साथमा तिम्रो छोराले आज प्रणाम गरे, जुन साष्टाङ्ग प्रणाम गरेका छन्, हामी ऋषिहरूले दिएको जुन आशीर्वाद छ, आयुष्मान भव, चिरञ्जीवी भव, यो कहिले पनि मिथ्या हुँदैन। यसका लागि अरू कुरातिर भन्दा यदि छोटो आयु भएको तिम्रो छोरालाई हाम्रो साथमा अगाडि बढ्न देऊ, हामी स्वयं सृष्टिकर्ता ब्रह्माको पासमा जान्छौँ। स्वयं भोले बाबाको कृपा हुन्छ, स्वयं भगवान विष्णुको कृपा हुन्छ। र यदि भगवान परमात्माले चाहनुभयो भने कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य स भगवान परमात्मामा सबै कुरा पूर्ण गर्ने सामर्थ्य छ।
अवश्य
त्यसैले जाउँ, यिनलाई लिएर हामी अगाडि बढौँ प्रभुको आशीर्वादमा।
अवश्य सप्तर्षिगण, यदि हजुरहरूको साथमा गएर मेरो पुत्रको आयु वृद्धि हुन्छ भने अवश्य मेरो पुत्रलाई हजुरहरूले लिएर जान सक्नुहुनेछ गुरुवर। जाऊ पुत्र, मुनिवरहरूको साथमा।